सन्तोष तामाङ भन्ने भाइ छ, उहाँलाई चाहिँ हामी भेट्न जाँदैछौँ। हामीले सन्तोष ब्रोसँग चाहिँ भेटिसकेका छौँ।
तपाईँ पनि एक दिन खतरै सब्सक्राइबर अब गेन गर्नु मेरो शुभकामना छ है।
ल त्यो त हुन्छ हुन त।
पनि अब गोप्रो सोप्रो होइन, फोन सोन सब लिन हुन्थ्यो क्या होइन।
हजुर।
तर मेरो भनेको मैले अहिले जसरी अब तपाईँ अब अरूको फ्यामिलीमा बुवाले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ सब मैले नै हो क्या अहिले।
ए।
अनि त्यही भएर भाइ बहिनी अब आमा हुनुहुन्छ होइन, अब बुवा बिरामी हुनुहुन्छ होइन।
Hello guys, welcome back to my channel. फेरि पनि अर्को नयाँ भिडियो लिएर चाहिँ आज उपस्थित भइसकेको छु। अनि भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। सो आज चाहिँ फेरि पनि अर्को सधैँ झैँ आज पनि अर्को चाहिँ नयाँ भ्लग लिएर चाहिँ हजुरहरूको सामु उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ यो रोडमा चाहिँ खतरा बत्ती बलिरहेको छ होइन, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँको हो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ हामीले काठमाडौँको हो। जो यो देख्न चाहिँ के याद आउँछ भन्दाखेरि यो चाहिँ बालेन सिटी है, बालेन सिटी। सो लाइटहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो विदेशी टाइपको रोड पनि, त्यस पछाडि बत्ती पनि देख्न सक्नुहुन्छ साइड साइडमा। सो अहिले चाहिँ म कुरा गर्नै पर्दा म चाहिँ कहाँ छु त, बबर मलमा छु है। आज नि फेरि अर्को व्यक्तित्वलाई लिएर चाहिँ हामीले फेरि भ्लग सुरु गरिसकेको छु। पुल पनि देख्न सक्नुहुन्छ, सो पुल पनि खतरा छ। सो त्यो भन्दै आज चाहिँ म खतरा मान्छे जो हाम्रो चाहिँ चटपटे बेचेर चाहिँ एकदम अहिले भाइरल भइरहनु भएको छ टिकटकमा, जुन होइन सानो सानो थोप्पा थोप्पा मिलेर चाहिँ समुद्र बन्छ भन्ने जुन इक्जाम्पल उहाँले आज दिइरहनु भएको छ। सो उहाँसँग जुन हाम्रो सन्तोष तामाङ भन्ने भाइ छ, उहाँलाई चाहिँ हामी भेट्न जाँदैछौँ। अहिले रातिको लगभग 5 भइसकेको छ, किनकि उहाँको चाहिँ चटपटे पसल छ। सो त्यही भएर चाहिँ प्रायः उहाँको चटपटे पसल चाहिँ बेलुकै नै हुने भएकोले चाहिँ हामी चाहिँ गइरहेको छौँ है। सो भिडियो आज अलि राति राति भएको आइरहेको होला, don't mind for that. So म चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ उसको चाहिँ झम्सिखेल भन्ने ठाउँमा हो होइन। सो म चाहिँ त्यहाँ जाँदैछु होइन। अहिले चाहिँ यो एकदमै राम्रो बनाएको छ, यो बिचमा पहिला थिएन मान्छे हिँड्नको लागि, यो चाहिँ बनाएको छ। यो काठमाडौँ पनि अहिले पहिलाको भन्दा चाहिँ एकदमै लास्ट डेभलप भइरहेको छ। जुन अहिले मैले नयाँ बानेश्वरमा आइसकेँ, अब खतरा जाम पर्छ। सो अब अगाडि माथि पुल पनि देख्न सक्नुहुन्छ, पुल पनि बबाल छ है। अहिले चाहिँ माथिबाट हिँड्ने जाम बढी भयो भनेर सो म अहिले चाहिँ जाममा छु। हामी यहीँबाट जान्छौँ होला। यो के 1 वे 2 हो यो चाहिँ थाहा छैन, बाइकहरू आइरह है। सो अहिले नयाँ बानेश्वरबाट तल गएपछि एउटा पुल आउँछ, यो पुलको नाम पनि थाहा भएन। सो हामी यहाँबाट पाटन हुँदै लगनखेल हुँदै चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ हामी ठसीखेल भनेको मलाई 7 भित्र जस्तो लाग्छ, त्यहाँ चाहिँ जान्छौँ। यो पुल चाहिँ एकदमै बिजी पुल हो कि जस्तो लाग्छ मलाई, मान्छे पनि हिँड्नु हुँदो रहेछ होइन। सो हामी पनि हिँडिरहेको छौँ। अनि टक्क लाएर एकदमै के छ भिडभाड छ क्या यहाँ चाहिँ, एकदमै भिड छ पुलमा चाहिँ। 1 वे 2 वे तलबाट गाडी हिँडिरहेको छ, बाहिरको जस्तो फिल आइरहेको छ मलाई चाहिँ होइन। तल चाहिँ खोला छ। यो शङ्खमूलको चाहिँ शङ्खमूल पार्क चाहिँ उहाँ तल जस्तो लाग्छ है, म मासतिर त होइन, मासतिर बालकुमारी आइसकेको छ। सो हेरौँ हामी कहाँबाट सजिलो हुन्छ, छोटो हुन्छ बाटो, हामी त्यहाँबाट चाहिँ जाने प्रयास गर्नेछौँ। ए यार यो कि मान्छे मात्रै हिँड्नु कि गाडी मात्रै हिँड्नु, यो पुलमा सबै हिँडिरहेको छ। के पुल हो नि मलाई थाहा भएन यो चाहिँ। सो पुल चाहिँ मैले फाइनली क्रस गरिसकेको छु है। यहाँबाट अब हामी चाहिँ पाटनतर्फ लाग्छौँ, पाटनबाट चाहिँ सातदोबाट निस्केर हामी ठस्सीखेल जान्छौँ है। ल यताबाट गयो भने पाटन पुग्छ। पाटन
पाटन त यो पनि पाटनै हो, कुन ठाउँमा पुग्नु पर्ने?
म यता गएर सातदोबाट निस्किनु पर्ने।
तल सातबाट
हजुर
पिपलको रुख छ नि, यहाँबाट सिधै जानु, देब्रे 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 जानु, मेन मेन रोडै जानु।
हजुर हजुर
अनि त्यहाँ एउटा फेरि चोक आउँछ, चोकबाट बालकुमारीपट्टि लाग्नु अनि सिधा।
हजुर हजुर।
अनि।
ए हस्, thank you. So मलाई चाहिँ यहाँ नयाँ भएर चाहिँ मलाई काठमाडौँमा चाहिँ नयाँ पुरानो चाहिँ भन्ने बाटो चाहिँ भुलिन्छ। सो मैले अङ्कललाई सोधिसकेको छु, अङ्कलले त्यहाँ पर सिधै नछोडी जानुहोस्, त्यस पछाडि के को पिपल बोर्ड के आउँछ अरे त्यहाँबाट चाहिँ लेफ्ट लिनु भन्नुभएको छ। यहाँ पिपल बोर्ड त यो होइन, यहाँ अलि माथिबाट हुनसक्छ, त्यहाँबाट बालकुमारी निस्केर चाहिँ म सातदोबाट जान सक्छु। सो यहाँ चाहिँ अहिले म गर्फु आइसकेको छु। गर्फु चाहिँ यहाँबाट जानु पर्ला जस्तो लागिरहेको छ। खै खै दाइ, तल्लो बाटो चाहिँ म गइरहेको छु है। कहाँबाट आयो यार त्यो गाडी चाहिँ यहाँ बिचबाट ल्याङ गरिरहेको छ।
कहाँ जानु लाग्यो? जानु जानु। यो गाडी चाहिँ कहाँबाट आएर ल्याङ गरेर गयो? वान वे हो र यो? होइन नि, होइन? ए यार, गाडीहरू चाहिँ यो अरूको बाटोमा नै आइरहेछ। सो यही चाहिँ नेपालमा नराम्रो हो क्या, यो टु लाइन बाटो हो तर एक लाइन जसरी नै आउँछ। यो चाहिँ कमी कमजोरी हो, I just hate it है। सो म चाहिँ अहिले चाहिँ सातो बाटो आइपुग्न लाग्यो। त्यहाँ धम्सीखेलबाट कहाँबाट तलतिर भन्थ्यो, कहाँ हो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन है। सो म पनि जाँदैछु, हाम्रो सन्तोष भाइलाई चाहिँ म भेट्न जाँदैछु। यो हजुरबा चोक भन्ने रहेछ, नाम पनि कमेडी छ होइन। सो भाइको पसलको छेउमा कि कहाँ डोजर लागेको छ अरे। सो अर्को भाइ छ होला दाइ, म निस्केँ दरबारमार्ग जान लाग्यो भन्दै थियो। सो मैले फोन गरेको थिएँ, आउन भेटघाट गरौँ भनेर। सो हाम्रो सर्ट मिट हुन्छ अनि पानीपुरी पसलमा चाहिँ फेरि अर्को भेटमा गर्नेछौँ भन्न चाहन्छु। र म अहिले हजुरबा चोक जाँदैछु, कहाँनिर हो? अझै अगाडि भन्नुभएको थियो चोक जस्तो आउँछ होला। भाइ यो हजुरबा चोक कहाँनिर हो? हजुरबा चोक ए हो, हजुरबा चोक चाहिँ आइसकेको छ है म। सो म चाहिँ फाइनली भाइलाई फोन गर्छु, हाम्रो सन्तोष भाइलाई। म यहाँ आइसकेँ, मेरो अर्को मोबाइल अफ भयो क्या, त्यही भएर। ए हजुरबा चोकमा ठ्याक्कै आइपुगेँ म यो डाँडामा। ल ल ल, भेटिसकेका छौँ है। अनि आफ्टर लङ टाइम हामीले सन्तोष ब्रोसँग चाहिँ भेटिसकेका छौँ। ए सो हामी सन्तोष ब्रदरको चाहिँ ठेला पसलमा चाहिँ हेर्न गइरहेछौँ। अनि जो अहिले चाहिँ एकदमै इन्सपिरेसन बनिरहनु भएको छ, जुन जस्तै हामी जस्तै युथहरूको लागि। सो केही नेपालमै गरौँ खाउँ भन्ने जस्तै अझ जिम्मा ब्रोसँग पनि भेट भएको थियो क्या, सेलरोटी हाल्छ नि।
ए अँ अँ त्यही त, मलाई पनि भेट्न मन छ है।
ल एक दिन जानुपर्छ।
ल हुन्छ, सेल फेरि मोहन सेल त हातले नै घुमाइदिन्छु क्या फेरि।
ए उसँग चाहिँ उसको भ्लग पनि आउँछ। आज चाहिँ भोलिको लागि म बाहिर जाँदैछु कि, आउट अफ, म फोटोग्राफर पनि हो।
ए ए मैले हेरिसकेँ त्यो विन्डी तपाईँको त्यो हामी टिकटकमा त बोले हो नि अघि।
अँ त्यही भएर चाहिँ अनि म बाहिर जाँदैछु। अस्ति हिजै भेट्न आउन लागेको थिएँ, फेरि टाइमै भएन, यो जुराउनु पर्छ जस्तो लाग्छ क्या ईश्वरको योजना भनेर।
हजुर हजुर। तर त्यो त साँच्चै नै जुराउनै पर्ने होइन अलिकति।
अनि हिजो केही मन लागेन, अनि अघि सुतिरहेको थिएँ म।
अँ
अनि मेरो म्यारिड हो होइन, बुढीले चाहिँ अनि त्यो सेल पकाएको देखिरहेछ क्या, अनि सेल खाने हो भने खाने भने, अनि म हिँडिहालेँ।
हजुर हजुर हजुर।
अनि त्यतिखेर रात परिसकेको थियो, फेरि यता आउनु लागेको, आज चाहिँ जान्छु नि भनेको। नम्बर पनि यस्तो बिजोगले पाइयो नि, कता हो अब नम्बर पनि त्यो के इन्स्टल राख्नु भएको रहेछ होइन, त्यहाँ गएर अनि स्क्रिनसट गरेर जुम गरेर हेरेको क्या, 4% चार्ज थियो अर्को यो अर्कोमा।
सिधै सिधै अलिक सिधै। हो अँ स्टलमा। हजुर हजुर
अनि आइफोनमा त्यो डाटा खासै राम्रोसँग चल्दैन क्या नेपालको डाटा।
हजुर हजुर। त्यही
अनि मैले यसमै चाहिँ अलिक जिबी लिएको थिएँ, टक्क हेरेको त त्यही पनि अफ भयो। धन्न नम्बर यता सारिसकेको थिएँ।
यही हो क्या।
कहाँनिर हो?
यता अँ यही हो, यहाँ छ नि।
ल है हाम्रो
यो सबै उ गर्दै हो क्या।
सन्तोष ब्रोको ठेलामा चाहिँ फाइनली हामी आइसक्यौँ।
ल ल म बनाइदिन्छु क्या। अब म गाडीमा जानु थाल्ला त्यो फेरि
होइन ल बाइकमा जाउँ न, म गौशाला हो, मेरो रातपुले हो घर है।
गौशाला भने चाहिँ म त यता दरबारमार्गतिर हो।
त्यही त दर तिमीलाई छोड्दै भयो नि त।
यस्तो हेर्नु न, यो यो ठेला देखाइदिनु न यहाँबाट सर Straight forward, straight forward.
ल यो ठेलाबाट यता है। आज बाइक नलिई आएको क्या, मैले रोटी सोटी हाल्नुहुन्छ भनेर।
ए ए
सो यताबाट चाहिँ यो
सिधै स्ट्रेट फरवर्ड।
सिधै गयो भने चोकमा पुगिन्छ होइन
हजुर हजुर, सिधै भयो भने चोकमा।
यातायातमा।
हजुर,
सो हामी चाहिँ ठसीखेल चोक पुग्ने रहेछ।
फर्स्ट खेल्छु।
सो आउन चाहिँ एकदमै गाह्रो भयो, तर आइसकेपछि एकदमै यस्तो रमाइलो हुन्छ नि, सोचेको थिइनँ है मैले चाहिँ। साँच्ची नै हो यो चाहिँ, मैले धेरै भेटिसकेँ यो सर्ट टाइममा होइन। रतन कार्कीको ड्याडलाई नै भेटेँ, चितवन गएको थिएँ म।
त्यस पछाडि हाम्रो रञ्जित पौडेल चिन्नुहुन्छ?
रञ्जित पौडेल इन्टरभ्यू दिनु।
हो दाई जिग्री, उहाँसँग, त्यस पछाडि नेपोलीसँग, अनि त्यस पछाडि हाम्रो के
नेपोली भनेको त्यो प्रदीप जोशीहरूसँग हिँड्ने
त्यही चाहिँ होला है, मैले
त्यो रियाक्ट गर्छन् दाइ।
रियाक्ट होइन, त्यो त नेपोलिया भन्ने हो होइन, अर्को नेपोली छ क्या, NYPOLE छ क्या।
हजुर। ए ए
उहाँ दाईहरूको पनि एकदम स्ट्रगल चाहिँ एकदमै खतरा स्ट्रगल छ क्या।
हजुर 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 सिधै।
सिधै है हामी उहाँ दाईहरूको स्टोरी सुन्यो भने त बवालै ऊ लाग्छ क्या।
जस तपाईँले सर्टमा धेरैजनालाई भेटिसक्नुभयो।
सर्ट टर्ममा त्यस्तै भइरहेको क्या हुन पनि।
हजुर
अब हामी क्रेजी भ्लगहरू छ नि भेट्छौँ होला।
हजुर हजुर। ए क्रेजी भ्लग अँ।
पोखरा जाँदैछौँ, चाउरेलाई पनि आज भेट्ने भनेको थियो, अलिक हल्का टाइम मिलेन क्या
ल है ल, सबलाई भेट्ने यताबाट हो, यहीँ त हो नि चौकी फस्क्यो त यताबाट यता अहिले हामी यहाँ युटर्न लिन मिल्दैन।
यताबाट। सो यहाँबाट चाहिँ रहेछ हाम्रो ब्रोको पसल जाने, कहाँनिर हो यो ठ्याक्कै यार, यो त म अझै कन्फ्युज।
सानिया ब्याङ्क कहाँ हेर्नु त?
सानोमा ब्याङ्क छ।
अँ थस्क्यो चौकी।
ल यो ठसीखेल चोकबाट चाहिँ भित्र रहेछ, सबैजना आइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि
तपाईँ पनि एक दिन खतरै सब्सक्राइबर अब गेन गर्नु मेरो शुभकामना छ है।
ल त्यो त हुन्छ हुन त, मैले मेरो यस्तो छ क्या, स्टुडियो मेरो बिचमा खतरा चल्यो अनि टाइमै दिन पाइएन क्या।
हजुर हजुर हजुर
पहिला त चलेको च्यानल हो, अहिले चाहिँ मेरो वाच टाइम पुगेको छैन अहिलेको लागि चाहिँ।
हजुर हजुर। ए हजुर हजुर
पहिला पैसा पनि झिकिसकेँ, तर पछि चाहिँ बिचमा चाहिँ स्टुडियो खत्रै चल्यो, अनि त्यसपछि एउटा थियो दुइटा भयो क्या।
हजुर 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 हजुर।
कताबाट हामी?
त्यता सिधै।
सो मैले चाहिँ अघि यही चोकमा आएर सोधेको क्या अघि चाहिँ। सो अब हामी चाहिँ सिधै जाँदैछौँ टक्क लाएर।
यो गोप्रो कति हो यो?
यो 10 हो,
के है, मलाई नि यसो पछि गोप्रो किन्नु छ है अब।
भइहाल्छ नि यसको चाहिँ मैले खास चितवन जाँदाखेरि किने हो, मसँग हिरो 5 छ।
पर्छ
यो चाहिँ मैले कम्बो चाहिँ 56 मा लिएको हो।
मेरो पनि अब गोप्रो सोप्रो होइन, फोन सोन सब लिन हुन्थ्यो क्या होइन।
हजुर।
तर मेरो भनेको मैले अहिले जसरी अब तपाईँ अब अरूको फ्यामिलीमा बुवाले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ सब मैले नै हो क्या अहिले।
ए
अनि त्यही भएर भाइ बहिनी अब आमा हुनुहुन्छ होइन, अब बुवा बिरामी हुनुहुन्छ होइन, बुवाको अब त्यस्तै मेडिकल प्रब्लमहरू होइन।
के भएको बुवालाई? ए
अनि त्यसपछि सबै हेर्नुपर्ने हुँदा चाहिँ मलाई गाह्रो भयो, नत्र भने मैले जस मलाई इक्विपमेन्टहरू चाहिँ मैले किनिसक्थेँ क्या। तर पनि मेरो लागि इक्विपमेन्ट भन्दा चाहिँ अहिले अब उहाँहरूको मेरो अब त्यो समस्या ठुलो हो नि त।
मलाई चाहिँ यस्तो लाग्छ है, यो इक्विपमेन्ट चाहिँ एउटा बाहना जस्तो लाग्छ होइन।
हजुर
भ्यू जान थालेपछि मोबाइलबाट खिचे पनि जान्छ, मोबाइलैबाट नि जस्तै नेपोली भन्ने छ नि, टुबी गेमरसँग काम गर्नुभएको दाइ हो क्या उहाँ चाहिँ पहिला।
हजुर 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 हजुर
अनि उहाँको पनि खतरा स्टोरी छ, अब इन्टरभ्यू आउँछ बिस्तारै हेर्नु होला होइन।
हजुर
खतरा स्टोरी छ, त्यस्तो स्ट्रगल गरेर चाहिँ अहिले यहाँसम्म पुग्यो हो त्यो दाइ पनि। अनि टुबी गेमर दाइले चाहिँ वान प्लस मोबाइल दिनुभएको थियो अरे के उहाँलाई, त्यहीबाट चाहिँ यत्रो अहिले यहाँसम्म भएको नि, त्यहीबाट भर्खर अस्ति 15 प्रो म्याक्स लिनुभएछ। अनि हामी भेटघाट पनि भयो, टक्क खाजासाजा खायौँ।
हजुर। त्यो स्ट्रगल गरेको।
जे चिजमा नि क्या मैले नि त्यतिखेर टाइम दिएको भए अहिले कहाँ हुन्थ्यो होला थाहा छैन क्या युट्युबमा चाहिँ।
हजुर
खास मेरो चाहिँ त्यो लकडाउनको बेला एउटा त्यो हाम्रो तरकारी पसलको एकदम भाइरल छ नि गणेश थानको हो, त्यो पनि उहाँ पनि सिन्धुलीकै, उहाँको भिडियोबाट गएको थियो क्या मेरो चाहिँ खतरा युट्युबमा।
सिन्धुलीको हो युट्युबमा।
सो त्यहीबाट चाहिँ जर्नी स्टार्ट भयो, तर त्यतिखेरबाट अब सिधै है हामी त त्यतिखेरबाट फेरि टाइम दिनै पाइएन क्या।
हजुर सिधै। हजुर
अनि त्यस पछाडि त्यस्तै भयो। यो कहाँ आइपुग्यो अहिले हामी?
अहिले हामी यो कुमारीपाटी लगनखेल यहीँनिर हो, यो पाटन हस्पिटल यहाँनिर भयो, मेरो कलेज यहीँनिर हो, Citizen college.
कुन कलेज हो? ए हामी लेफ्ट हो अब। सो अहिले चोकमा आइसकेका छौँ हामी चाहिँ।
हो मेरो कलेज यहाँबाट भित्र हो,
हाम्रो सन्तोष ब्रोको कुन कलेज रे?
Citizen college.
Citizen college, पढ्ने कलेज यहाँबाट भित्र छ। सो राति अहिले यो चाहिँ यहाँ भक्त यो ललितपुरमा नि आएको रहेछ यस्तो लाइट, प्रायः काठमाडौँमा धेरै छ क्या अहिले, यो बालेनले हालेको होला।
हजुर हजुर।
सो काठमाडौँमा चाहिँ राति हिँड्दा पनि छुट्टै मजा छ, मजा चाहिँ
है
छुट्टै सानो तिनो। अहिले त जाडो छ लास्टै होइन, खासै मान्छे त हिँड्दैन नि त। सो अहिले हामी चाहिँ अन the way नै छौँ अब बिस्तारै।
हजुरको घर भनेपछि राजमाता ससुराली।
रातमाटो मेरो ससुराली, त्यहाँबाट भोटे खोला थाहा छ? त्यहाँबाट मासतिर भोटे खोला भन्ने ठाउँमा चाहिँ हो। घर चाहिँ रामेछाप हो, ससुराली चाहिँ त्यता हो क्या। सो अहिले हामी चाहिँ जाँदैछौँ होइन, अन the way पनि छौँ। अनि यसमा अर्को यो बोयाको ऊ हो क्या, यो चाहिँ मिडिया हो, त्योबाट चाहिँ साउन्डको लागि। अनि अर्को यहाँबाट भित्रपट्टि पनि लगाएको छु क्या मैले, मुखमै छ ठ्याक्कै, त्यसले गर्दा चाहिँ बाइकहरूमा हिँड्दा चाहिँ साउन्ड क्लियर आउँछ क्या।
यो मलाई यो फोनमा यो नर्मल्ली भ्लग बनाउँदाखेरि कुनमा माइक्रोफोन युज गर्दा के होला, त्यो आइडिया केही छ तपाईँसँग? म अस्ति किन्न गएको, मैले त पाउँदै पाइनँ।
बोयाको पनि हुन्छ हुन चाहिँ, अर्को अहिले त ब्लुटुथहरू आइरहेछ, त्यही लिँदा राम्रो हुन्छ।
त्यो ब्लुटुथ त खै ठिकै भएन ब्लुटुथवाला वायरलेस।
हजुर वायरलेस त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो यहाँ लाउने होइन, अनि बाहिरबाट बोल्न नि मिल्छ, नत्र चाहिँ 0.5मा लगाएर यसरी यसरी बोल्दा पनि हुन्छ।
ए
0.5मा लगाउने आफूतिर बोल्ने, फेरि अगाडि राख्ने, यस्तो गर्ने भइहाल्छ। भ्यू जान थालेपछि त त्यस्तो डिटरमाइन हुँदैन, क्याप कार्ड छँदैछ के भएर, तर भिडियो चाहिँ कन्टिन्यू गर्नुपर्छ फेरि।
हजुर, म कन्टिन्यू गर्ने अब आफ्नो कुराहरू
अहिले जति नै टिकटकमा हुनेहरू छ नि सबै अहिले युट्युब प्लेटफर्म त आइरह नि। कुन चाहिँ
यो तल
अब यता राख्नु मिल्छ मिल्दैन?
यता यता
सो अहिले चाहिँ हामी एकदमै फेमस ब्रदरलाई चाहिँ हाम्रो दाई हुनुहुन्छ अरे यहाँ, थाहा छैन नाम चाहिँ। सो आज चाहिँ भेट्न गइरहेछौँ।
एमए भ्लग पनि थाहा छ तपाईँलाई?
के उहाँको हो?
आज हिजो आएको थियो कि
खोइ मैले थाहा भएन यार।
हेर्नु यो
ए टक्क हामी यहाँ दाईकोमा चाहिँ आइसकेका छौँ, क्लब वुडल्यान्ड। हेलो दाई, नमस्ते दाई।
के छ?
सुरेन्द्र खड्का भ्लग दाईको के दाई?
म त यतिकै जस्ट
होइन टिकटकमा एकदमै हुनुहुन्छ भन्ने सुनेको थिएँ। हजुर
नर्मल, टिकटकमा त के हो, जस्ट टाइम पास।
ल हाम्रो दाईलाई चाहिँ हामीले फाइनली भेटेका छौँ है।
नेसमा आउनु भएको रहेछ क्या उहाँ नेसमा।
दाईलाई चाहिँ thank you दाई।
सपोर्ट गर्नु होला।
ल दाईलाई पनि सपोर्ट गर्नु होला, मलाई पनि गर्नु होला, हाम्रो सन्तोषलाई पनि गर्नु होला, सबैलाई गर्नु होला।
आफ्नो र आफ्नो छँदैछ होइन, उनीहरूले भनिदियो नि त्यो भनिदियो नि, गरे राम्रो
त्यही त।
हजुर,
गरे। हामी पनि भोलि माथि पुग्यो भने गरौँला अरूलाई।
होइन गर्नुपर्छ दाई, किनकि हाम्रो काम सँगसँगै हो नि त नि यो भने त होइन। अहिले नि दाई टिकटकमा लाइभ हुनुहुन्छ जस्तो।
लाइभ त यो यसमा त मेरो मार्केटिङ सार्केटिङ भएर मान्छेहरू आउँछ, यसो चिनिन्छ
ए सो दाई चाहिँ अहिले नि
भनेर भनिदिनु त पऱ्यो नि त।
त्यो उसले पनि त्यही भन्थ्यो, लाइभ भयो भने सम्झिनु म छु, लाइभ भएन भने सम्झिनु म छैन। 24 आवरै हो दाई।
चार बस्दिन्छु किनभने म लाइभदेखि चाहिँ मलाई पैसा कमाउने त्यो मान्छेसँग त्यो एट्याच हुने भन्दा पनि आफूले आफूलाई अर्न गरेर आएको क्या म।
हजुर। ए
मान्छेले चिनि त रह हुन्छ नि, देखि त रह हुन्छ नि, ल नबोलोस् मसँग बोल।
अनि टिकटक ब्यान छ भन्छ, कसरी चलिरहेको छ दाईको चाहिँ?
यसै।
ए भेट भयो। तिमी के गर्छौ?
म जान्छु, तपाईँलाई मेरो त ढिलो होला,
ढिलो छैन। तिमी केमा जान्छौ त?
म त गाडीमा
कहाँबाट लाग्छ यहाँबाट गाडी?
यहीँ रत्नपार्कबाट।
त्यहाँसम्म छोडिदिउँला नि त, किन टाइम लाग्छ तिमीलाई? सो अब चाहिँ हामी फर्किँदैछौँ। अब भाइलाई छोडेर चाहिँ म निस्किन्छु। आरआर कलेज उतापट्टि होइन, भन्दा उतापट्टि भने होइन रत्न पार्क।
आरआर कलेज होइन, रत्नपार्क यहीँ होइन र, रत्नपार्कमै छोड्छु न।
सो अब हामी फाइनल निस्किसकेको छौँ, एकदमै रात पनि परिसकेको छ, 6 खल्तीमाथि। सो अब भाइ के भन्न चाहन्छौ लास्टमा?
लास्टमा अब जस रिफ्रेसिङ रमाइलो भयो अहिले दरबारमार्गतिर होइन। अनि।
सो thanks for watching. अनि आजको भ्लग चाहिँ इन गर्न चाहन्छु। सो रात पनि भइसकेको छ, भाइ पनि गइसकेको छ। ल के कस्तो लाग्छ कमेन्ट गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। र आजको भ्लग चाहिँ मैले यहीँ इन गर्न चाहन्छु। हस् त bye, see you next vlog, bye guys.